भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, सत्य सनातन वैदिक धर्मको, श्रीमन्नारायण नारायण नारायण।
नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण।
भजमन नारायण नारायण नारायण।
भजमन नारायण नारायण नारायण।
भजमन नारायण नारायण नारायण।
भजमन नारायण नारायण नारायण।
हरिहर नारायण नारायण नारायण।
हरिहर नारायण।
सबैले भन्नु, सबैले उच्च स्वरले ताली बजाएर।
नारायण।
हरिहर नारायण नारायण नारायण।
हरिहर नारायण नारायण नारायण।
श्रीमन्नारायण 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 भगवानको, यज्ञ पुरुष भगवानको, सत्य सनातन वैदिक धर्मको ॐ नमः पार्वती पतये।
जय। जय। जय।
हर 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 महादेव शम्भो। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। श्रद्धेय स्वामीजी, अन्य सन्तगण, आचार्यगण, मञ्चस्थ यज्ञ सम्पादन समितिका समस्त सदस्य परिवारहरू, मञ्चस्थ प्राज्ञिक समूह, मञ्चाग्र भागमा रहनुभएका सनातन वैदिक धर्मका समुपासक, याज्ञिक महानुभावहरू, सत्यवती बहुमुखी क्याम्पसको आयोजनामा यो महायज्ञ सञ्चालित भएको कुरा यहाँहरू सबैलाई जानकारी नै छ। यो विद्यापीठ हो, सरस्वतीको मन्दिर हो। यस मन्दिरबाट देश धान्ने, समाज सुधार्ने सर्वे भवन्तु सुखिनको पाठ कण्ठस्थ गर्ने, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी यो मन्त्रका उपासक विशेष प्रकारका प्राज्ञिक समूहहरूको उत्पत्ति हुनेछ। यो क्याम्पस यदि सुन्दर भयो, चाहे जति विषयहरू यस क्याम्पसले परिचालन गर्न सक्यो भने सायद यस गाउँका नानी बाबुहरू, शिक्षार्थीहरू, अन्तेवासीहरू घर गाउँ छोडेर बाहिर जान अवश्य नै पर्दैन। असल व्यक्तिको खाँचो छ। यद्यपि विश्व ब्रह्माण्डमा तेन त्यक्तेन भुञ्जीथा, त्यागी व्यक्तिको खाँचो छ। आफू जन्मेको माटोसँग मित लगाउने व्यक्तिको खाँचो छ। आफूले मात्र सुख होइन, अरूको सुखमा पनि सुखी बन्ने व्यक्तिहरू उत्पादन गर्नुपर्दछ। त्यस्ता व्यक्तिको खाँचो विश्व ब्रह्माण्डमा नै छ भने अझै नेपालमा त ठुलो खाँचो खड्किरहेको छ। सत्यवती जगज्जननी भगवती माताको नामबाट नामाकरण गरिएको यस बहुमुखी क्याम्पस तपाईहरूको एक प्रकारको धरोहर हो। सबैभन्दा राष्ट्रको ठुलो विकास शिक्षण संस्थाबाट प्रारम्भ हुन्छ। व्यक्ति सुशिक्षित भएन, संस्कारयुक्त शिक्षाद्वारा सुशिक्षित भएन भने त्यो व्यक्तिले न आफूलाई जान्दछ, न आफूलाई परिष्कृत गराउन सक्दछ, न परिवारलाई सुशिक्षित गराउन सक्दछ, न आफू जन्मेको टोल छर छिमेकलाई सुशिक्षित गराउन सक्दछ, न जुन भूमि र माटोमा जन्मेको छ त्यो माटोको मूल्य बुझ्न सक्दछ उसले। संस्कारयुक्त शिक्षाद्वारा हर व्यक्ति सुशिक्षित हुनुपर्दछ। हाम्रा पूर्वीय वाङ्मयले मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, आचार्य देवो भव, सत्यम वद, धर्मं चर जस्ता उपदेश गरेको छ। यस्तो शिक्षाको आवश्यकता छ नेपालमा। सत्यम वद, बाबु तिमीले सत्य बोल, सत्य सम्भाषण गर। यन्मनसा ध्यायति तद्वाचा वदति, यद्वाचा वदति तत्कर्मणां कुरुते, यत्कर्मणां कुरुते तत्फलम अभिसम्पद्यते। हाम्रो शास्त्रले यही भन्छ। यस्ता जनशक्ति घर घरबाट जन्म्युन् वा घर घरमा जन्म्युन्, मनले जे चिताएका छन् वा कल्पना गरेका छन् वाणीले त्यही बोलुन्। वाणीद्वारा जुन विषय समाजमा प्रस्तुत भएको छ, आफ्ना अग्रणी व्यक्तिका वा आफूभन्दा साना व्यक्तिका अगाडि प्रतिज्ञा गरेका छन्, त्यो प्रतिज्ञा पुरा गर्ने, तदनुरूप कर्म गर्ने व्यक्तिहरू जन्मियो। व्यक्तिले जस्तो जस्तो कर्म गर्दछ तत्फलम अभिसम्पद्यते, त्यो फल अवश्य नै जरुर त्यो व्यक्तिले पाउँछ, चाहे त्यसले स्वीकार गरोस् चाहे स्वीकार नगरोस्। गरेको फल अवश्य नै प्राप्त हुन्छ। किनकि 4 वेद छन्, 18 पुराण उपपुराण छन्, अनन्त अनन्त उपनिषदहरू छन्। वेदका मन्त्र आकाशबाट दोहन गर्ने ऋषिमुनि महर्षिहरूका उपदेश तपाईँ हामी अगाडि तपाई हामीका अगाडि विद्यमान छन्। ऋषिमुनि महर्षिहरूका इतिहास, उनका उपदेश हामीले पढ्दैनौँ, रट्दैनौँ, इतिहासको पक्षधर बन्दैनौँ। पाश्चात्य मुलुकका दार्शनिक व्यक्तिहरूले वेद पढ्न थालेका छन्। वेदभित्र जुन विज्ञान छ, वेदभित्र जुन सम्मान छ र अनुशासन छ, कुनै पनि दर्शनमा त्यो अनुशासन छैन भनेर सिद्ध गरेका छन्। धेरै ठुला ठुला दार्शनिक व्यक्तिहरू भए पाश्चात्य मुलुकमा। ती दार्शनिक व्यक्तिहरूले आफूलाई अधुरो माने, किनकि वेद पढिएन, वेदभित्रका विषय अनुभूति गर्न सकिएन, त्यही भएर हाम्रो ज्ञान अधुरो छ भनेर वेदका पक्षधर बने। सबैभन्दा ठुलो सम्पत्ति अनुशासन होस्, चाहे गृहस्थ, चाहे वानप्रस्थ, चाहे सन्यास, चाहे ब्रह्मचारी, चाहे स्त्री, चाहे पुरुष, हर व्यक्ति एउटा अनुशासनको दायराभित्र रहेर गृहस्थहरूले कमाउन्, विद्यार्थीहरूले अनुशासनमा रहेर पढुन्, शिक्षकहरूले अनुशासनमा रहेर अनुशासित बनेर पढाउन्, व्यापारीले आफ्नो अनुशासनको एउटा घेरोभित्र रहेर व्यापार गरोस्, उद्योगपतिहरूले उद्योग चलाउन्, राजनैतिक कर्मीहरूले अनुशासनको दायराभित्र रहेर राजनीति गरून्। म मनुष्य हुँ, मेरो कर्तव्य के हो भनेर आफ्नो कर्तव्य कहिलेकाहीँ दर्पण हेर्नुपर्छ। चेहरा मात्रै हेर्ने होइन, तपाईँहरूले ऐना मात्रै हेर्नुहुन्छ, बाहिर शरीरको मुख मात्रै हेर्नुहुन्छ। दर्पण नहेर्ने, सिसा नहेर्ने, ऐना नहेर्ने व्यक्ति सायद यो सृष्टिमा कोही पनि नहोला, तर आफ्नो असली रूपको दर्पण हेर्ने व्यक्ति भेटिन असाध्य गाह्रो छ, कठिनाइ छ। म को हुँ, मेरो कर्तव्य के हो? राजनैतिक व्यक्तिहरू यदि अनुशासनको घेराभित्र रहेर म को हुँ भनेर यदि दर्पण आफ्नो चेहराभित्रको असली चेहरा, बुद्धिको चेहरा, अनुशासनको चेहरा हेरिदिएको भए श्मशान घाट जस्तो नेपाल हुने थिएन। छोटो सङ्केत गरे, म त्यो पक्षमा जानु छैन। आज जान्न जानेको छु, जाने पनि त्यो पक्षमा जान्न, किन महायज्ञ हो। म को हुँ, मेरो कर्तव्य के हो? के खान लाउन, कमाउन, पाउन, झैझगडा रिस राग गर्नको लागि मात्र जन्मेको हुँ? त्यो त पशु पक्षीमा पनि छ। यहाँ अगाडि कुत्ता घुमिरहेका छन्, यदि उसको अनुकूल वस्तु पाएन भने अनि आफ्नो रूप देखाउन थाल्दछ। रिस राग, छल कपट, ममत्व बुद्धि, स्वार्थी बुद्धि हर प्राणीमा विद्यमान छ, तर त्यसदेखि मनुष्य धेरै माथि उठ्नु पर्दछ। ऋषिमुनि महर्षिहरूले सत्यम वद बाबु, सत्य बोल, सत्य सम्भाषण गर, सत्य कर्म बस, कर्ममा बस रहु, सत्य कर्मको पक्षधर बन, राम्रो हुन्छ। धन सम्पत्तिले मात्र के गर्छु? मर्दाका भोलिपल्ट 2 दिन भइहाल्छन्, शङ्ख बनाउँछन्, 2 मुठी मोसो खरानी बनाएर तृप्यन्ताम तस्यै सोधा तस्मै सोधा गराइदिन्छ। मातृपक्ष रहेछन् भने संस्कृत व्याकरण अनुसार तस्य सोधा भनेर जलाञ्जली दिएर फर्केर आउँछ। पुरुष रहेछन् भने तस्मै सोधा भन्छन्, जलाञ्जली दिन्छन्, अनि त्यसपछि फर्केर आउँछन्, अनि उही रिस राग। ख्याल गर्नुहोला, हामी मनुष्य हौँ। म खाउँ मै लाउँ सुख सयलबा मोज म गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बल। यो घेरोभित्र हामी घुम्ने होइन, घुम्नको लागि मानव शरीर होइन भन्ने हामीले अनुभव गर्नुपर्छ, अनुभूति।